अचम्म, गभर्नरको निजी बैंकमा प्रमोटर सेयर लगानी।
एउटा एकातिर मुख फर्केको, अर्कोतिर मुख फर्केको पार्टीको गठबन्धनको मतलब के अरे समूहको भयो भने काम हुँदैन कि।
नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेल एक निजी बैंकको प्रमोटर सेयरधनी भएको उनी आफैले सार्वजनिक गरेको सम्पत्ति विवरणबाट खुलेको छ। नेपाल राष्ट्र बैंकले यही असार 11 गते गभर्नर पौडेलको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। लामो समयको रस्साकसीपछि गत महिना मात्रै नेपाल सरकारले गभर्नर नियुक्त गरेका पौडेल गभर्नर बनेको एक महिनापछि मात्रै उनको सम्पत्ति विवरण सार्वजनिक भएको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको सो विवरणमा गभर्नर पौडेलको परिवारसँग करिब 18 करोड 65 लाख बराबरको सम्पत्ति रहेको खुलेको छ भने सम्पत्तिमा धेरैजसो सम्पत्ति उनको श्रीमती प्रतिभा शर्माको नाममा राखिएको देखिन्छ।
डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पदमा सिफारिस समितिले सिफारिस गरेको तीनजना मध्येबाट नियुक्त गर्ने निर्णय गरेको छ।
उनको सम्पत्ति विवरण 6 बुँदामा नम्बर 1, शर्माको नाममा ललितपुरको स्वयम्भूमा 5 आना 2 दाम क्षेत्रफलमा फैलिएको जग्गालाई 1 करोड 55 लाख मूल्याङ्कन गरिएको छ। तर सो जग्गामा बनेको घरको भने कुनै मूल्याङ्कन गरिएको छैन। त्यस्तै दोस्रो नम्बरमा नवलपरासीको गैँडाकोटमा गभर्नर पत्नी शर्माकै नाममा 5 कट्ठा भन्दा बढी जमिन रहेको र सो जमिनको मूल्य 60 लाख मूल्याङ्कन गरिएको भए पनि सो स्थानमा रहेको घरको पनि मूल्याङ्कन गरिएको छैन। त्यस्तै तेस्रो नम्बरमा गभर्नर पौडेलको परिवारसँग पैतृक सम्पत्तिबाट आएको कुल 45 तोला सुन अनि आफ्नै कमाईबाट किनेको 15 लाख रुपियाँ बराबरको हिराको गहना रहेको उल्लेख गरिएको छ। त्यस्तै चौथो नम्बरमा नगद मौजदात करिब 21 लाख रुपियाँ भएकोमा करिब 15 लाख रुपियाँ गभर्नरले आफ्नै नाममा राखेको र करिब 6 लाख रुपियाँ श्रीमतीको नाममा राखिएको उल्लेख गरिएको छ। त्यस्तै पाँचौं नम्बरमा 2077 सालमा किनेको गाडी गभर्नरले आफ्नी श्रीमती शर्माको नाममा राखेको र सो सुजुकी ब्रान्डको कारको हालको मूल्य 44 लाख रहेको उल्लेख गरिएको छ। त्यस्तै छैटौं नम्बरमा सबैभन्दा चाखलाग्दो कुरा सम्पत्ति विवरणमा भएको उनको सेयर लगानीको बारेमा हो। उनीसँग करिब 14 करोड रुपियाँ बराबरको सेयर रहेको उल्लेख गरिएको छ। त्यस 14 करोडमा करिब 92 लाखको सेयर मात्र साधारण सेयर छ भने बाँकी प्रमोटर सेयर रहेको उल्लेख गरिएको छ। त्यस्तै साधारण सेयरको रूपमा रहेको सानिमा माई हाइड्रो पावरको सेयर समेत प्रमोटर सेयरबाट नै रूपान्तरित भएर आएको भनेर विवरणमा उल्लेख गरिएको छ। त्यसरी प्रमोटर सेयर मध्ये राष्ट्र बैंकले नै नियमन गर्ने सानिमा बैंकको सेयर समेत उनीसँग रहेको उल्लेख गरिएको छ। तर राष्ट्र बैंकको विनियमावली अनुसार सो बैंकले आफ्नो कर्मचारीलाई कुनै पनि बैंक तथा वित्तीय संस्थाको सेयर किन्न पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। यसरी सेयर किन्दा नियामकीय कार्यमा स्वार्थ बाजिने भन्दै यस्तो प्रतिबन्ध लगाइएको बताइएको छ। नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 दोस्रो संशोधन 2072 को दफा 130 मा यस्तो नियम राखिएको छ। सो दफाको उपदफा 3 मा भनिएको छ, बैंकका कर्मचारीले आफ्नो सेवा अवधिभर आफ्नो नाममा वा श्रीमान श्रीमती र 18 वर्ष नपुगेका छोराछोरीको नाममा बैंकबाट इजाजत प्राप्त कुनै बैंक तथा वित्तीय संस्थाको संस्थापक सेयरमा लगानी गर्नु हुँदैन। त्यस्तै सोही दफाको उपदफा 4 मा बैंकका कर्मचारीले आफ्नो सेवा अवधिभर आफ्नो नाममा वा श्रीमान श्रीमती र 18 वर्ष नपुगेका छोराछोरीको नाममा बैंकबाट इजाजत प्राप्त कुनै बैंक तथा वित्तीय संस्थाको सेयर दोस्रो बजारबाट खरिद गर्नु हुँदैन भनेर भनिएको छ। तर यो विनियमावलीले गभर्नरलाई भने कर्मचारी नमान्ने हुनाले यो नियम गभर्नरलाई लागू हुँदैन भनेर तर्क गर्न पनि सकिन्छ। नियामक निकायकै प्रमुखले आफैले नियमन गर्ने संस्थाको सेयरधनी रहिरहँदा स्वार्थ बाजिने हुनाले गभर्नरले ती सेयर आफूसँग राख्नु हुँदैन भनेर जानकारहरू बताउने गर्दछन्। विश्व पौडेल यसअघि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष रहेर काम गरेका अर्थशास्त्री हुन्। शेरबहादुर देउवाको नेतृत्वमा 2079 सालको चुनाव अघि बनेको सरकारले उनलाई आयोगको सदस्य नियुक्त गरेको थियो।
हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो। फेरि मसँग फेरि तेस्रो भाव है, भारी मतले हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ।
युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका पौडेलले काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टमा प्राध्यापन पनि गरेका थिए। त्यसअघि सोही विश्वविद्यालयमा करिब 4 वर्ष भिजिटिङ प्रोफेसर र करिब 5.5 वर्ष सहायक प्रोफेसरको रूपमा उनले काम गरेका थिए।
विश्व ब्याङ्कमा अल्पकालीन परामर्शदाता र अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओमा पनि आर्थिक सल्लाहकारको रूपमा पनि उनले काम गरेका थिए। त्यस्तै सानिमा ब्याङ्क र सानिमा मिडल तमोर हाइड्रो पावरका सञ्चालक तथा युलेन्स स्कुलको बोर्ड ट्रस्टीको रूपमा पनि उनले काम गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति खासमा चैतसम्ममा टुङ्ग्याइसक्नु पर्ने थियो। केन्द्रीय ब्याङ्कको गभर्नर खाली हुनु राम्रो लक्षण मानिँदैन र संसारमा कहीँ पनि यसरी केन्द्रीय ब्याङ्कको गभर्नर खाली राख्ने प्रचलन छैन। तर दुई मुख्य सत्ता साझेदार दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा कसलाई गभर्नर बनाउने भन्ने विवाद भएको कारणले गभर्नर नियुक्ति महिनौ ढिला भइसकेको छ। यसअघि विद्युत प्राधिकरण एमालेलाई दिएको हुनाले गभर्नर काङ्ग्रेसले पाउनुपर्छ भनेर काङ्ग्रेसका नेताहरूले सार्वजनिक रूपमै माग गरिरहेका थिए। अनि काङ्ग्रेस नेता शेरबहादुर देउवा र प्रधानमन्त्री केपी ओलीले राष्ट्र ब्याङ्कमा कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने भनेर सहमति गरेका थिए। त्यसपछि भट्टलाई कार्यकारी निर्देशक पदबाट राजीनामा दिन लगाइयो। तर राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक पदबाट भट्टले दिएको राजीनामा कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गानाले स्वीकृत नै गरिनन्। कायम मुकाम गभर्नर डाक्टर निलम ढुङ्गानाले लिएको अडान विरुद्ध नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओली अघि बढ्न सकेनन्। त्यसैले वैशाख 25 गते ओलीले देउवालाई तीनवटा विकल्प दिएका थिए। त्यही विकल्प अनुसार नै अहिले देउवाले भट्टकै विकल्पमा विश्व पौडेललाई भावी गभर्नरको रूपमा प्रस्ताव गरेका हुन्।
अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ उहाँ चाहिँ काङ्ग्रेसलाई दिने पक्षमा हुनुहुन्छ भन्ने कुरा छैन।
पौडेल खासमा त्यसअघि गभर्नर सिफारिस समितिका सदस्य बनाइएका थिए। देउवाले गभर्नरमा प्रस्ताव गरेपछि उनले हतार हतार गभर्नर सिफारिस समितिको सदस्य पदबाट अर्थमन्त्री विष्णु पौडेल समक्ष राजीनामा बुझाए। राष्ट्र ब्याङ्कको गभर्नरको दौडमा ब्याङ्कमा कार्यरत रहेकी कायममुकाम गभर्नर निलम ढुङ्गाना र कार्यकारी निर्देशक गुणाकर भट्ट नै मुख्य पात्र थिए भने ढुङ्गानालाई प्रधानमन्त्री ओलीको समर्थन थियो भने भट्टलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाको। सबभन्दा चाखलाग्दो कुरा त पौडेल यसअघि नेपाली काङ्ग्रेसबाट चुनावमा भाग लिएर हारेका व्यक्ति हुन् र उनलाई हराउने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले संसदमा यसरी कटाक्ष गरेका छन्।
विगतको त्यो दलीयकरणको प्रभाव राष्ट्र ब्याङ्कमा परेको र त्यसका असरका बारेमा सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। सम्माननीय सभामुख महोदय, म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने, बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्।
अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन। मैले के भन्न खोजेको भने आज पहिला पहिला के हुन्थ्यो, मान्छे चुनाव लड्थ्यो, चुनाव हार्छ, राष्ट्रिय सभामा जान्छ, एम्बेसडर बन्छ। यो गलत परम्परा हो। हामी गलत परम्परालाई, जबकि राष्ट्र ब्याङ्कको ऐनमा क्लियर छ, कुनै पनि राजनीतिक दलको सदस्य गभर्नर हुन सक्दैन। अब चुनाव लड्ने भन्दा पार्टीको आधिकारिक उम्मेदवार भन्दा सदस्य कस्तो सदस्य हुन्छ मैले बुझ्न सकेको छैन।
पौडेलको योग्यताको बारेमा उनलाई चितवन क्षेत्र नम्बर 1 मा पराजित गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले विस्तृत रूपमा विश्लेषण गरेर संसदमा उनको अयोग्यताको विवरण पेश गरेका थिए।
दलीयकरणको चक्रव्यूहमा हाम्रा राज्यका संरचनाहरू कसरी फँसेका छन् हामी सबै जानकार छौँ। यो चक्रव्यूहमा संरचनाहरू फसाएर दलले आफ्नो स्वार्थका लागि प्रयोग गर्दा र आफ्ना र आफन्तीका लागि प्रयोग गर्दा, स्वार्थका लागि प्रयोग गर्दाखेरि त फाइदै भयो होला, तर आम नागरिक, विश्व जगत सबै चकित हुने गरी हाम्रा राज्यका संरचनाहरू दलीय चक्रव्यूहमा फँसेका छन्। यसै सन्दर्भमा राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थामा जुन नेतृत्वका लागि गभर्नर नियुक्तिका विषयमा जुन किसिमको लज्जास्पद अभ्यास र ऐतिहासिक भुल गरिँदैछ, यसले भोलिका दिनमा अलिकति बचेको राष्ट्र ब्याङ्कको गरिमामय त्यो गरिमा पनि क्षयीकरण हुने निश्चित छ, क्षयीकरण पक्का हुन्छ। सामान्य सभामुख महोदय, विगतमा दलीयकरणको बाछिटा राष्ट्र ब्याङ्कमा परेको थियो। त्यो राजनीतिक बाछिटाले विगतमा अर्थ मन्त्रालयसँगको राष्ट्र ब्याङ्कको द्वन्द्व सतहमै आएको थियो। अर्थमन्त्री पूर्व अर्थमन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ। वित्तीय नीति, बजेट नीति कार्यान्वयन गर्नका लागि र मौद्रिक नीतिहरू कार्यान्वयन गर्नका लागि त्यो दलीयकरणका बाछिटेका कारणले कस्ता प्रभाव परे सबै जानकार छौँ। यसले समग्र अर्थतन्त्रमा कस्तो असर पार्यो, निजी क्षेत्रलाई कसरी हतोत्साही गर्यो, यो चिज जान्दा जान्दै फेरि दलीयकरणको अभ्यासमा दलबाट नै खुल्लम खुल्ला रूपमा हाम्रा दलका तर्फबाट भनेर जुन किसिमको अभ्यास गरिँदैछ यो एकदमै निन्दनीय छ। आज राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबै जानकार छौँ होला, राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन अयोग्य भनेर हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ। यो राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबैलाई स्मरण गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 ग छ, त्यहाँ विषयगत कार्य अनुभव भनिया छ। कृषि वातावरण पढेर मौद्रिक नीति बनाउने, मौद्रिक नीतिसम्मको काम गर्नुपर्ने राष्ट्र ब्याङ्क चलाउन सकिएला? कार्य अनुभवका कुरा छ। कार्य अनुभव जो समाचारमा आइराखेका छन् पात्र, उहाँको कार्य अनुभव यो क्षेत्रमा कति पनि छैन, छँदै छैन। कता हो करारमा, कता कलेजतिर पढाएको कुरा चाल पाएको थिएँ अलिअलि, एमसिसीमा कन्सल्ट्यान्टको रूपमा पटक्कै काम गरेर चाल पाएको थिएँ, काम गर्नु भएको छैन उहाँले यो क्षेत्रलाई योग्यता पुग्ने गरी। यो चिजमा विशेष ध्यान दियोस्, म यो जानकारी गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐनको ब्याङ्क 2058 को दफा 20 उच्च नैतिक चरित्र भनिएको छ। यो पो छ त रोचक त, यो पो छ त। अब के अरे सिफारिस समितिमा आफै बस्ने, मान्छे भेटाइएन भनेर 3 महिना पछाडि आफै अगाडि। यहाँभन्दाको रोचकता अरू के होला? लाजलाई पनि अब त धेरै नै लाज लागिसकेको छ। यसले यो नैतिकताको कुरा कहाँ कसरी यो दफाको के किन यो दफाहरूले बोलेका चिजलाई यसरी उपेक्षा गरिन्छ, ऐनहरूको किन यसरी उपेक्षा गरिन्छ? अर्को छ यो दलीयकरणका शैलीले संरचनामा भएका कब्जाका कारणले गर्दा हिजो विगतमा धितोपत्र बोर्डमा 10 महिनासम्म त्यहाँको प्रमुख नियुक्ति नहुँदै गर्दाखेरि कस्तो प्रभाव रह्यो होला? यसमा आज सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। यो दलीय चक्रव्यूहबाट बाहिर निकाल्नको लागि सिङ्गो सदनले बहस गर्नुपर्ने हो।
ब्याङ्कलाई नियमन गर्ने नेपाल सरकारको नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कका गभर्नर आफै नै एक निजी ब्याङ्कको शेयरधनी भएको विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।